Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ के भयो भन्दा चाहिँ अल्छी लाग्यो क्या, अल्छी लाग्यो घरमा बस्दा बस्दा। अन्त चाहिँ यसो हाम्रो सडन प्लान भयो क्या अहिले भर म र साहिलको चाहिँ हो। अन्त हाम्रै खोला जाउँ भन्थेँ, फेरि अल्छी लाग्यो नि त, त्यहाँ जाउँ शिव खोला भन्ने भयो क्या। त्यो एकदम अचानक प्लान भयो, त्यहाँबाट चाहिँ निस्किदिएको हो। अहिले समय चाहिँ आफ्टरनुन भइरहेको छ, भर्खर खानासाना खाएँ, त्यसले पनि खानासाना खाएर निस्केछ। अन्त त्यसले कल गरेको थियो, अन्त म पनि निस्केँ, भर्खर निस्केको एकछिन हिँड्दा गल्छ आमा। टक्क यहाँ चाहिँ अब रोड आइपुग्छ हो। अब त्यसको बाइक चाहिँ पर राख्छ नि त, आउँदैछु त भन्दै थियो। र यो चाहिँ परबाट लठ्याक लठ्याक गर्दै आउँदै रहेछ हो। मलाई छिटो बोलाएर चाहिँ भर्खर आयो नि त हो, अलिक जोस लाग्दै हिँड्न हौ। यसको बाइक चाहिँ यहाँनिर छ हो। अब पहिला चाहिँ यसले बाइकलाई चाहिँ पेट पूजा गरिदिन्छ अरे नि त होइन है।
अँ।
अन्त हाल्दै हेरौँ। भयो अगाएछ। र यसले चाहिँ मलाई आउने बित्तिकै काम हराइहाल्यो हो। यो यस्तो पक्रिरहेको त, पक्रिन।
पक्रिनु त हौ।
ब्याग चाहिँ कसरी भिड्न अन्त?
भिडियो गरिदिनु।
पक्रिनु। यसले चाहिँ मलाई आउने बित्तिकै काम हराएको हो। यो ब्याग चाहिँ म बोक्दिनँ अरे नि त। ल आम्बो, यहाँ देखा त गाँठो पारेर रहेछ। म ज्याकेट लगाएको त केही भएन त अन्त। ल यहाँ पो देखाउँछ ल, ल भयो, चढिदियो ल। आम्मा ल
ल
ल गएँ त हामी निस्क्यो ल। र अहिले चाहिँ हामी अलिक पर आइपुग्यौँ हो, यहाँ कोठी डाँडादेखि अलिकति तल। र मलाई चाहिँ यो जग्गा चाहिँ साह्रै मन पर्थ्यो क्या, त्यही भएर साइलाई पनि एकछिन यहाँ रोकेँ भनेर यसो सानोबाट ब्रेक पनि हुन्छ, यहाँ रोकेँ भनेर यसो यहाँ चाहिँ भिडियो बनाऊँ भनेर हो यहाँ रोकेको। यहाँ जग्गा हेर्नु न, यहाँ सेट्टी छ क्या। धेरै दिन बाद पनि आइभयो हो शिव खोला पनि धेरै दिन बाद जाँदैछु। अन्त दिन पनि मजाको भइदियो, घाम पनि हरायो, अहिले अलिक ठिक्कको भइरहेको छ हो। यो बाइक चाहिँ त्यहाँ राखेको छ यसले हो। त्यहाँ अब हामी चाहिँ ओह्रालो जानुपर्ने, यहाँ तल गिताङ्गे भेट्छ, त्यहाँदेखि तल चाहिँ शिव खोला हो।
फोटो खिच्नै हो।
ल यो चाहिँ मलाई दामी लाग्छ क्या जग्गा। यहाँ मेरो फोनमा खै कतिको आउँछ कि, यहाँ रियल आँखाले दामी देखिरहेको छ, यहाँ कत्रो अग्लो देखिरहेको छ हो। यताबाट आएको हामी चाहिँ माथिबाट हो, दामी छ नि। औ यो देख्दै गरेको यो है तिनधारे फ्याक्ट्री है, तिनधारे फ्याक्ट्री देख्दैछु हो।
अँ।
पर तिनधारे स्कुल पनि देख्दैछ, ओह्रालो नदी पनि देख्दैछ सिलगढीको। यसो छ। उता पारिपट्टिहरू चाहिँ जङपानाहरू होइन। अन्त यता के माल्टरहरू कता भयो है,
यता होला हौ।
माथि डाँडाको है।
अँ।
ल र त अब यसको हल्का यहाँ म पनि फोटो खिच्छु एक दुईवटा, कस्तो आउँछ हो। यहाँ साहिलको पनि खिच्दिनँ अरे। तेरो चाहिँ केही छ भन्नुपर्ने अलिकति एक दुई वर्ष।
छैन मेरो फोटो खिच्न। फोटो चाहिँ खिच्न।
अब तल गएर चाहिँ के गर्ने भन्दैन अन्त अलिकति
तल गएर पौडी खेल्नुपर्छ।
पौडी त्यहाँ दुवाहरू चाहिँ डरलाग्दो छ है।
अँ, दामी दामी छ।
त्यहाँ यसले भन्दैछ होइन, त्यहाँ चाहिँ अब दुवै दुवा छ अरे क्या, अब पुरा भक्कु छ भन्छ। अब म पनि हेरौँ, मारि मलाई त सर्दी लागिरहेको छ कि, त्यहाँ गएर हेर्छु पौडी खेल्नु मन लाग्यो खेल्छु, नभए त खेल्दैन। ल त अब एकछिन फोटो खिचिहाल्छु है त ल। र फाइनली हामी चाहिँ शिवखोला आइपुग्यौँ होइन। मान्छेहरू चाहिँ त्यस्तो छैन रहेछ, हल्का हल्का रहेछ हौ। अहिले सिजन अफ भयो क्या है, त्यसो घाम पनि अहिले हरायो कि। यहाँनिर यो अगाडि अगाडि छ होइन। म त धेरै दिन बाद आयो यहाँ, त्यस्तो अहिले अलिक घटेछ दुवा पनि। र अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो होइन, तपाईँले देख्नुभयो। यहाँ चाहिँ मान्छेहरू चाहिँ हल्का रहेछ, त्यस्तो छैन रहेछ हो। यहाँ दुवा देखाइदिइहाल, दुवा चाहिँ यस्तो रहेछ यता त्यहाँ हो। म त पौडी नखेलौँ भन्थेँ सर्दी लागेर कि, यहाँ देखेर त पुरा खेल्नु मन लाग्यो क्या। यहाँ पहिला म आएको थिएन, पहिला आउँदा चाहिँ यहाँ दुवा थिएन, अहिले चाहिँ दुवा रहेछ नि यहाँ पुलकै मुनि। यसो हेर्दा पनि गहिरो गहिरो छ, यहाँ पौडी खेल्नु जान्ने कोही छैन रहेछ। मलाई खेल्नु मन लागिहाल्यो नि पौडी, पुरा हाफ यो सर्ट हाफ प्यान्टहरू पनि लिएको छुइनँ म त, अब यसमै खेल्छु होला क्या। यसमै खेलेर यहाँ साइडले पनि यसमै खेल भन्दैछ हो।
यसले त ल्याएछ मलाई भन्नुपर्छ नि बोका, किन नभनेको तैँले चाहिँ। यहाँ चाहिँ हेर्नु न, यस्तो यहाँ सानोबाट पानी जामेको रहेछ कि यहाँ त यसो हेरेको त माछा कुद्दैछ। यसले छेउबाट आएर हेरेको थिएँ कि ठुल्ठुलो रहेछ यहाँ हेर्नु, यत्रो बढेमा पनि यहाँ। र ठुलो गयो भने चाहिँ यसले ऊ भित्र बस्यो है।
उहाँ पसेको छ। एउटा चाहिँ यहीँ छ।
यो क्यामेरामा चाहिँ खै देखेको छ कि छैन कि यहाँ त यो सानो बढेमा यस्तो, उता ठुलोमा झन् कस्तो होला।
पक्रिदिउँ।
होस् होस् छोडिदे, के गर्ने पक्रेर, मैला पनि रहेछ हौ। अब म चाहिँ यहाँ पौडी खेल्न आँटेको छु ल। यता यस्तो छ दुवा चाहिँ। ए उहाँ भिडियो बनाउँदै रहेछ नि त। ए कहिले हो यिनीहरू? पैसाहरू तिर्नु होला नि, गरिदेऊ न। र म चाहिँ भर्खर यहाँ खेलेर यहाँ आइदिएँ बाहिर होइन। जाडो त छैन रहेछ कि, मलाई सर्दी लगाइरहेको छ, त्यही पो रड्डी लगाइरहेको छ ज्वरो आयो भने। त्यस्तो गहिरो त छैन रहेछ, सानो रहेछ हौ। अब चाहिँ साहिल पस्न आँटेको छ है, नाक डुबे अरे। लो लो ओइ कस्तो लाग्यो साहिल? ओइ कस्तो छ? र अहिले चाहिँ म यहाँ तपाईँको यो चाहिँ जुन छ आइज त पछाडि चाहिँ आइज, यो चाहिँ म अहिले सिमोला पुलमा हिँडिरहेको छु। त्यहाँ अहिले यहाँ पुल यस्तो छ है, भर्खर पौडी खेलेको त्यहाँ यो टी सर्ट पनि नलाइछु हो। पुल चाहिँ यस्तो छ, एकदम पक्का छ। यहाँ खोला, यो खोला चाहिँ अहिले सानो छ होइन, तपाईँको बर्खामा पानी झरीहरू पऱ्यो भने चाहिँ डरलाग्दो हुन्छ, यो पुल पनि बगाउन सक्छ हो। र तपाईँको दुवा चाहिँ यहाँ तल हो, त्यहाँ यो दुवा चाहिँ यहाँ तलपट्टि हो। भर्खर त्यहीँ खेलेर आएको, आज यहाँ पुलमा एक दुईवटा फोटो पनि खिचिदिउँला यहाँ पुलमा। ल ल यहाँ त हेर्नु न, एकैछिनमा कत्रो बढेछ पानी, मैला न मैला, के भयो? यहाँ साहिल पर बात मार्दैछु त्यहाँ एकजना भैयासँग हो, त्यो भैयाले भन्दैछ बढ्यो भनेर। अप्पै कस्तो धमिलो ऊ, अहिले भएर हामी यहीँ खेलेको यस्तो भएछ धमिलो, कत्रो बढेछ हौ। मासतिर पानी आउँदै होला। अचानक यहाँ हेर्नु है खोला बढेर आमा कत्रो भयो, के भएर बढ्यो अचानक? अघि यस्तो थिएन। र फाइनली हामी चाहिँ अब फर्केको हो। पौडी सौडी पनि खेलाइ भयो। यसले चाहिँ बाइक साहिल कहाँ राखेको छ बाइक? ऊ पर है, यसले चाहिँ बाइक ऊ पर राखेको छ हो।
यहीँ पर
त्यहाँसम्म गयो, खुट्टाहरू पनि चिसै भयो। म त हाफ प्यान्टै ल्याएको थिइनँ, यही हाफ प्यान्टमा खेल्दै हो, चिसै छ।
पर रहेछ अन्त।
यसको मात्रै अलग्गै रहेछ हौ यो। र हामी चाहिँ अहिले बाइक भएकोमा आइसक्यो हो। अब चाहिँ हामी घर जानु आँटेको। स्टार्टै हुँदैन त्यसको है। ल है त गाइस, अब हामी चाहिँ घरतर्फ लाग्दिएको है। र हामी चाहिँ अहिले भर्खर यहाँ आलगरी आइपुग्यौँ हो। यहाँनिर तपाईँले गुम्बा देख्दै गरेको चाहिँ यो भर्खर नयाँ ओपनिङ भएको है साहिल, हिजो अस्ति भएको है, यो हिजो अस्ति ओपनिङ भएको, यो मजाको बनाएको रहेछ हो। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। हामी चाहिँ यताबाट गएर ऊ माथि भएर गाउँ जानुपर्छ हो। ल है त अब जाउँ है, जाउँ। र फाइनल्ली हामी चाहिँ हाम्रो गाउँको रोड आइसक्यौँ हो। अब कति 5 मिनट लाग्छ गाउँ पुग्नु, बल्ल आइपुग्यौँ। मजा आयो आज पौडी सौडी खेलेर। अचानकको प्लान सक्सेसफुल भयो होइन है साहिल?
5 मिनट लाग्दैन, 2 मिनट हो।
अब 2 मिनट है। अहिले चाहिँ रिमरिम पनि भइसकेको छ हो। कति अहिले तपाईँको 6हरू 6:30 भयो होला हौ। तलबाट गाडी जाँदै कि आउँदै रहेछ हौ, जाँदै रहेछ। र हिजो चाहिँ आउँदा आउँदा रात पऱ्यो होइन, रात पऱ्यो भिडियो पनि बनाइनँ, त्यही भएर यो भ्लग चाहिँ म अहिले एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो यो भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।